संघीय संसदको प्रतिनिधि सभाको बैठकमा बाढी पहिरो र डुबानमा परी पीडित भएकाहरूको राहतका लागि जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले बाढी पीडित र डुबानमा परेर भएका पीडितहरूको राहत, उद्धार र पुनर्स्थापनाका लागि प्रतिनिधि सभाको बुधबारको बैठकबाट सुरु भएको प्रस्ताव पेश गर्नुभएको हो। बाढी पहिरो र डुबान पीडितलाई राहत, उद्धार तथा पुनर्स्थापनाका लागि राष्ट्रिय सहमति जुटाउन संसदमा सो प्रस्ताव पेश गर्नु परेको पनि कंग्रेसका नेता रिजालले स्पष्ट पार्नुभयो। उहाँले जनतालाई राहत, उद्धार र पुनर्स्थापनाको उचित व्यवस्था गर्न पनि सरकार र प्रतिपक्षी दलहरूले मिलेर काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। त्यस अवसरमा नेता रिजालले बाढी राहत र उद्धारमा सरकारको हालसम्म सरकारले गरेका कामको जानकारी सदनलाई गराउन पनि गृहमन्त्री रामबहादुर थापासँग माग गर्नुभयो।